जस अन्तर्गत चाहिँ प्रमुख प्रशासकीय अधिकृतले एमबी स्वीकृत गर्ने अथवा प्रमाणित गर्ने कुरो चाहिँ त्यस पश्चात चाहिँ अहिले कुनै पालिकामा गर्ने र कुनै पालिकामा नगर्ने भन्ने कुरो छ, यो दुविधा चाहिँ प्रश्न पारिदिनु होला। धन्यवाद।
यहाँ अनुदान रकम दिइराखेको छ। अनि यिनीहरू फरफारा गर्न भनेर जिल्लामा जाने बित्तिकै वडाबाट चाहिँ सिफारिस लिएर आइज भन्छन्, जसकी दिएको कति रकम हो हामीलाई थाहा पनि छैन, सिफारिस मात्रै मागेका मागेकै जान्छन्। यसको लागि स्पष्ट पारिदिनु हुन अनुरोध गर्छु।
गत साल 2 वर्ष अगाडि निर्माण भएका सडकहरू अहिले भत्किँदैछन् तुरुन्तै। यो भ्रष्टाचार भित्र पर्छै पर्दैन? पोहोर साल बनाएको सडक अहिले भत्किसक्यो भने त्यो कसरी, त्यसको अनुगमन किन भएन? यो भ्रष्टाचारभित्र पर्छ पर्दैन एउटा कुरा भयो। अनि अर्को कुरो के छ भने अधिकांश विद्यालयहरू यस्ता छन् जहाँ विद्यार्थी कम छन्, त्यहाँ भवन निर्माणको बजेट माग हुन्छ, यसको अनुगमन हुन्छ कि हुँदैन? अनि यो भ्रष्टाचारभित्र पर्छ कि पर्दैन? धेरै कुराहरू छन्। अनि यो हाम्रो यो तृणबस्तीको प्रश्न उठाउनु पर्ने भयो। यो तृणबस्तीको खानेपानी 2058 सालतिर निर्माण भएको, अनि त्यो लाखौँ करोडौँ रुपियाँ त्यहाँ सरकारले राज्यले बजेट हाल्यो, त्यो अहिलेसम्म त्यो खानेपानीको विस्तारै हुन्न, त्यो पाइपलाइन पनि छैन, केही पनि छैन। यो किन विस्तार भएन? यो भ्रष्टाचार हो कि होइन? हस्, thank you, धन्यवाद।
आएकोले धेरै खुसी लागिरहेको छ र मैले के आफ्नो जिज्ञासा पनि राख्न पाउनेछु भनेर। जस्तै सामुदायिक वनको हकमा प्रायःजसो जहाँ पनि बढी अख्तियारमा मुद्दा पर्ने गरेर छन् र त्यसै गरी हाम्रो पुनर्वास क्षेत्रबाट पनि केही मुद्दाहरू परेका छन्। विगत वर्षदेखि नै यी मुद्दाहरू पर्ने गइरहेका छन् र यो जस्तै सामुदायिक वनमा सुशासन तथा भ्रष्टाचार नियन्त्रण लगायतका कुराहरू गर्दा गर्दै र सामुदायिक वनका अध्यक्ष तथा समितिले राम्रो काम गर्दा गर्दै पनि कुनै व्यक्तिको चित्त बुझेन, व्यक्तिगत रूपमा उसको चित्त बुझेन अथवा कुनैलाई चाहिँ राजनीति गर्नु छ र कसैलाई चाहिँ ती व्यक्ति मन परेन भन्दैमा उहाँले उजुरी हाल्छन् र अनि त्यो उजुरी हालिसकेपछि त्यो समूहले बिना काम दुःख पाउँछ र उसको फाइल हेर्दा, रेकर्ड हेर्दा सबै दुरुस्त देखिन्छ, तर पनि उसले त्यो उसको चाहिँ एउटा बदनामी हुन्छ, बेइज्जत हुन्छ समूहको र अफवाह फैलाइन्छ र अनि त्यसपछि अर्को वर्ष काम गर्दाखेरि उहाँलाई गाह्रो हुन्छ र यो चाहिँ अख्तियारमा परेको समुदाय वन हो है भन्ने किसिमको नराम्रो मेसेज जान्छ। त्यसो भएको हुनाले यस्ता गलत र एउटा बनावटी र बेइज्जती गर्ने तरिकाको झुटा मुद्दाहरूको हकमा चाहिँ अख्तियार अनुसन्धानले कसरी लिन्छ? अनि प्रायःजसो सामुदायिक वनहरूमा अब चाहिँ यो एकदमै के राजनीति गर्न खोज्ने अनि तपाईँको पूर्व समिति अथवा कुनै व्यक्तिले यसरी चाहिँ यो समूहलाई फाड्ने काम गराउने काम भइरहेका छन् र त्यसको चाहिँ हाम्रो चाहिँ अख्तियार अनुसन्धान सरहरूले चाहिँ यसलाई चाहिँ कसरी लिनुहुन्छ भन्ने मेरो एउटा छोटो भनाइ अन्त्य गर्छु।
चाहिँ खानेपानीबाट चाहिँ सबै ठाउँ हाल्ने, त्यसको कार्यान्वयन पक्ष चाहिँ नहुने र बाँकी हाम्रो डोके बजारको हकमा 75 सालदेखि चाहिँ त्यो डोके बजार खानेपानीको ट्याङ्की निर्माण भयो, पाइपहरू विस्तार भयो। लगभग 9 करोडको योजनामा सालमा जम्मा 25-20 लाख रुपियाँको पाइप हुन्छ र उपभोक्ताहरूको चाहिँ त्यहाँ साह्रै खानेपानीको आवश्यकता छ। र अब त्यस्तै कुराहरूमा पनि कसैले चाहिँ राम्रो लागेन अथवा कुनै एउटा व्यक्तिगत रिसिबीले पनि अनि अख्तियारमा चाहिँ मुद्दा हालिदिने र अब जो माथिबाट आउने जुन रकमहरू बजेटहरू हुन्छ त्यो हाकिम साहबहरू अथवा कुनै हाम्रो जनप्रतिनिधिले पनि त्यो ठाउँमा चाहिँ धेरै अख्तियार पर्छ। अब त्यसमा चाहिँ बजेट किन हाल्ने भन्ने खालको क्वेसन पनि आएको छ। हाम्रै मान्यज्यूहरूबाट पनि त्यस्तो खालको कुराहरू आउँछ। र अघि हाम्रो पूर्व अध्यक्षज्यूले थापाजीले भने जस्तै यो अख्तियारमा उजुरी बिना काममा उजुरी हाल्ने र दुःख दिने अनि काममा चाहिँ अवरोध गराउनेको चाहिँ सूक्ष्म रूपले चाहिँ अलिकति पहिचान हामीले पाउन सकिन्छ भन्ने आशा राख्दै आफ्नो।
समाजमा घटेका विभिन्न विकृति विसङ्गति र भ्रष्टाचार सम्बन्धी सूचनाहरू अख्तियारमा विभिन्न माध्यमबाट जान्छ र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उक्त अनुसन्धानहरू पनि उक्त विषयहरूमा अनुसन्धान गरेर मुद्दा पनि दायर गर्छ। तर त्यो दायर गरेको मुद्दाहरूमध्ये विशेष अदालतबाट करिब 95% चाहिँ विशेष अदालतबाट नै सफाई पाएको अवस्था देखिन्छ अहिलेसम्मको तथ्याङ्क हेर्दाखेरि। र बाँकी 5% पनि 5% सर्वोच्चमा जान्छ र सर्वोच्चबाट पनि त्यो 5%को 95% चाहिँ सफाई पाएको देखिन्छ। यसरी हेर्दाखेरि त विशेष यो अवस्थाले चाहिँ अख्तियारले निर्दोष व्यक्तिहरूलाई दोषी करार गर्न खोजेको होइन भन्ने प्रश्न चाहिँ यहाँ खडा भएको देखिन्छ। त्यसै यस विषयमा के भन्नुहुन्छ, यहाँ हाम्रो जिज्ञासा रहेको छ।
चाहिँ अहिले विगत यो हाम्रो एउटा लमैया नाला भन्ने छ। लमैया नालामा एउटा योजना एकातिर रहेछ र योजना चाहिँ एकातिर काम एकातिर भएको पनि रहेछ। अस्ति भर्खरै हामी जाँदाखेरि लमैया नालामा। र अर्को कुरा के भन्छ त्यो कर्मचारी भर्ना सम्बन्धीमा सूचना 10 दिने 15 दिने हुने काटेर कुनै पनि कर्मचारी भर्ना गर्ने भन्ने सम्बन्धमा पुनर्वास 10 नम्बरमा पनि कुनै न कुनै ठाउँमा लगभग सूचना बिना नै नियुक्ति गरिएको भन्ने कुरा पनि सुनिएको छ। त्यसलाई पनि अब मध्यनजर गरी म ध्यान आकर्षण गराउन चाहन्छु यहाँ जनप्रतिनिधिहरूलाई। अनि अर्को कुरा हाम्रो मधु सामुदायिक वन पुनर्वास नगरपालिका वडा नम्बर 10 साबी पाइसी 5मा मधु सामुदायिक वनमा विगत लामो समयदेखि लथालिङ्ग छ र नयाँ समिति लगत्तै नयाँ समिति आएको हुँदा त्यसको बुझ बुझार कुनै पनि नबुझाएको हुँदाखेरि नयाँ समितिले पनि लगभग 9देखि 1 वर्षको अन्तरालभित्र राजीनामा दिएको पनि छ पुनर्वास नगरपालिका वडा नम्बर 10 को हकमा। यसलाई पनि कुन तरिकाले कसरी कार्यान्वयन हुन्छ भन्ने स्पष्ट गरिदिन म विनम्र अनुरोध गर्दै आफ्ना भनाइ।
73जना उपभोक्ता भइसकेका थियो र अहिले पछिल्लो चरणमा आएर लगभग 3 वर्ष जति भइसक्यो, त्यो अहिले बन्द अवस्थामा छ। सुरुमा 3 टाइम आउँथ्यो पानी, पछि 2 टाइम, अनि पछि गएर 1 टाइम, त्यो पनि कहिले 6 महिना कहिले 3 महिना आउने। त्यो 56 सालमा स्थापना भएको समितिको सञ्चालक समिति अहिलेसम्म फेरबदल भएको छैन र त्यो समितिको अध्यक्ष पूर्व हाम्रो पुनर्वास नगरपालिका पूर्व मेयर साहब हुनुहुन्छ जीवनराज थापाज्यू। न त्यो समिति बन्न सकेको छ, न उपभोक्ताले पानी खाएको छ। लगभग 45-46 सय रुपियाँ 400 कतिजनाले मैले जोडेको थिएँ, कति पो पुगेको थियो, त्यो खेर गएको छ। अनि अहिले 100 त्यो पछिल्लो चरणमा आएर त्यो पानी नआउने भएपछि सबैले मोटर लगाउन थाले, अनि त्यो खानेपानी बन्द भयो। करोडौँको सम्पत्ति त्यो त्यत्तिकै देखिएको छ। त्यो के हो त्यो त्यसमा स्थानीय सरकारले पनि चासो दिएको अवस्था छैन र न समिति बनेको छ न त्यो चालु अवस्थामा छ। त्यस्तो छ। त्यसलाई विशेष याद गरिदिनु पर्ने हुन्छ। के हो त्यो, त्यसको त्यसलाई हेर्ने निकाय को हो के हो केही थाहा हुन सकेन।
यहाँ जुन पालिकामा अन्तर्क्रिया कार्यक्रम भएको थियो त्यो बेलामा पनि मैले केही गुनासोहरू राखेको थिएँ। पुनर्वास कृषि हाट बजारको जग्गा बिक्री वितरण प्रकरणमा चाहिँ नि यो अनुसन्धान आयोगमा के कस्तो प्रक्रियाहरू भइरहेछ अनि यो प्रक्रियामा भ्रष्टाचार भएको हो कि होइन भन्ने कुरा सत्य तथ्य जनताले कति बेला थाहा पाउने हो त्यो प्रस्ताउन चाहन्छु। हस्त, धन्यवाद।
र झुटा उजुरी हाल्नेलाई कारवाही हुन्छ कि हुँदैन, त्यसको झुटा उजुरी गर्ने व्यक्तिको हामीले चाहिँ त्यसको कसले हाल्यो भनेर पत्ता लगाउन सकिन्छ कि सकिन्न। र अख्तियारमा मुद्दा परिसकेका, अख्तियारमा झुटा मुद्दा लागेका व्यक्तिहरू पनि पुनः समाजमा आएर फेरि मनोबल बढेका। यो हाम्रो अख्तियार अनुसन्धान र अडिट, जुन अडिट हुन्छ कुनै पनि सङ्घ संस्थामा अडिट गर्ने व्यक्तिहरू पनि हुन्छन्, त्यहाँ झुटा बिल भरपाई पेस गरेर पनि अडिट हुँदो रहेछ। यो अडिट पनि झुटा छ कि अडिटले पास गर्यो भन्दैमा फेरि त्यसको कुनै पनि झुटा बिल भरपाई सहितको अडिट गरेको पनि दोबारा। र अख्तियार पनि जुनसुकै ठाउँमा पनि भ्रष्टाचार छ र अख्तियारमा मुद्दाहरू परेका छन्। ठुला ठुला भ्रष्टाचारीहरू अख्तियारमा पुगेर पनि बचिरहेका छन्। यो अख्तियार पनि कुनै केही त्यस्तो अलिकति शङ्कास्पद मलाई अलिकति त्यस्तो छ कि भन्ने लागिरहेको छ। समितिलाई नभइकन ठुला ठुला ठेकेदार कर्मचारी, इन्जिनियरहरू र मेयर उपमेयर साहबलाई पनि त्यस्तो भएको छ भने त्यो मापदण्ड विपरीत 2 वर्षभित्रै भत्किन्छ भने अख्तियारले अथवा कुनै पनि प्रशासनले त्यसको खोजनीति गर्नुपर्छ, कारवाही हुनुपर्छ भन्ने मेरो माग छ।